कहाँबाट आउनु भएको छ?
राधेमाईबाट।
राधेमाईबाट। अनि यहाँ आउनु भएको छ पानी ट्याङ्कीमा राधेमाई छोडेर, त्यहाँ ग्यास पाएन?
पाएन, मिलेको छैन ग्यास वहाँ।
त्यहाँ मैले पहिले कसरी लिनुहुन्थ्यो त्यहाँ? के छ
वहाँ ग्यास जम्मा भएपछि फेरि पाइहाल्छ ग्यास।
त्यहाँ
राधेमाईमा एक हप्ता 10 दिन पहिला।
10 दिन पहिले। अच्छा, राधेमाईमा डिपो त छ होला नि? डिपो छ नि, त्यहाँ पाएन?
छ, पाएन,
त्यहाँको यस्तो पसलहरू खुले छैन अहिले?
खुले छ पर त्यहाँ ग्यास छैन, ग्यास छैन त्यहाँ।
ग्यास छैन राधेमाईमा, ग्यास छैन। डिपो भए पनि त्यहाँ पनि ग्यास छैन। मसँग यहाँ गणेश दाई हुनुहुन्छ, म एकचोटि गणेश दाईको पनि कुरा सुनिहालौँ। बडा तनावमा हुनुहुन्छ, प्रत्येक दिन उहाँलाई गाडी आउने बित्तिकै उहाँ म्यानेज गर्नुहुन्छ। दाई, यो जुन यो यहाँ ग्यास कसरी पाइरहेको छ, तपाईँहरूले कसरी वितरण गरिरहनु भएको छ?
नमस्कार सम्पूर्ण सुन्ने श्रोताहरू, म मिका ट्रेडर्स 26 वर्षदेखि सम्पूर्ण यो पीडितहरू जनताहरू होइन, मेरो ग्यास मेरो व्यापारीहरूलाई म समग्रमा सम्बन्धित निकायदेखि लिएर अहिलेसम्म चाहिँ सहज रूपमा चाहिँ ग्यास पाओस् भन्ने उद्देश्यले चाहिँ ग्यास वितरण गर्दै आएको। तर विगतको 3 हप्तादेखि चाहिँ हामी आफै तनावमा छौँ। जस्तो हस्पिटलको क्यान्टिन होइन, स्कुलको क्यान्टिनहरू जति पनि छ, हाम्रो जिल्लाको गुल्महरूको क्यान्टिन, आर्मी ब्यारेको क्यान्टिनहरूमा ग्यास हामीले सहज रूपमा पहिला दिन्थ्यौँ, अहिले दिन चाहिँ सकेका छैन।
दिन सक
अहिले हामीले 3टा पनि 6वटा ग्यास जान्थ्यौँ, 3टा ग्यास काम चलाउनुहोस् भनिरहेछौँ। त्यो 3टा ग्यास पनि दिँदाखेरि आम उपभोक्ताले चाहिँ मलाई पाएन, उसलाई किन दिनुभयो भन्छ। त्यो आफ्नो ठाउँमा सही कुरा हो, तर उहाँहरूको क्यान्टिनमा दिएन भने 400, 500, 60, 75जना होला, 50जना होला बच्चाहरू खाने। त्यो क्यान्टिनमा पनि हामीले ग्यास दिएन भने त्यो बच्चाले के खाने, त्यो आफ्नो एउटा पार्टमा छ। तर अहिले भर्खर तपाईँले पनि इन्टरभ्यू लिनुभयो, यो लाइनमा सम्पूर्ण हेर्नुभयो होइन, यतिजना मेरो वार्ड नम्बर 8मा डिलर हुँदा हुँदा पनि मलाई लाग्छ वीरगन्जको हरेक वार्डबाट पनि मान्छे आइरहेछ र हरेक गाउँमा आएछ।
अरू वडाबाट पनि आउनु भएको
म सरकारसँग र सम्बन्धित निकाय र उद्योगहरूलाई यति मात्रै म भन्न चाहन्छु र तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि नेपाल ग्यास अन्तर्गत, यानि कि नेपाल ग्यास सरी नेपाल आयल निगम अन्तर्गत हामी उद्योगलाई जुन अधिकार दियो, उद्योगबाट हामीले पायौँ जुन ग्यास डिपो सञ्चालन गर्दै आएका छौँ यो 25 वर्षको दौरानमा। उद्योगले चाहिँ 4 दिशामा यदि ग्यासको डिपो खोल्न दिएर राखिएको छ भने त्यो चारै दिशाको डिपोलाई चाहिँ ग्यास बाँडिदिएको भए आज यो मेरो ठाउँमा आएर यो तपाईँको 82 गाउँको मान्छे र अन्य वार्डको साथीभाइहरू, उपभोक्ताहरू, पीडितहरू मकहाँ आउँदैन थियो होला। यहाँनिर अघि पनि तपाईँले सुन्नुभयो, एउटा महिला दिदीले भर्खर भन्नुभयो हामीले घरमा ल्याएर होम डेलिभरी गर्नुहुन्थ्यो उहाँले होइन, तर हामीले अहिले दिने वातावरण छैन, सक्दैनौँ।
स्कुल छोडेर बसिरहनु भएको
स्कुल छोडेर होइन कोही बच्चा घरमा राखेर सुताएर आउँछ, हामी पीडित छौँ। उहाँदेखि उहाँलाई हामीले समयमा दिन नसक्दाखेरि म सम्पूर्ण उपभोक्ता ग्यास उपभोक्ताहरूलाई चाहिँ म क्षमा प्रार्थी छु र म उद्योगलाई पनि भन्छु र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, सम्बन्धित निकायलाई रिक्वेस्ट गर्छु कि 4 दिशामा ग्यासको डिपो खोलेको छ भने 4 दिशामै ग्यास पठाइदिनु पर्यो। यदि त्यो नपठाएको खण्डमा नै मलाई यो भार परेको, हामीलाई भार परेको, त्यस कारणले अनुगमन गर्नुपर्छ, उद्योगले अनुगमन गर्नुपर्छ, आयल निगमले अनुगमन गर्छ। तर आयल निगमलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, आयल निगमको सम्पूर्ण कर्मचारीहरूले चाहिँ आयल निगममा जे काम गर्न आउँछु भनेर प्रतिबद्धता जनाएर आउनुपर्छ, त्यो काम गर्नु पर्यो। आयल निगम आफैले म ग्यास डिपो बेच्छु भनेको कुरा चाहिँ त्यो चाहिँ गलत हो।
ग्यास बेच्दैछ
किनभने हामीले 25औँ वर्षदेखि जुन डिपो सञ्चालन गर्दै आएको छौँ भने सम्पूर्ण डिपोहरूको त के भन्छ भने व्यापार त धरायसमा पर्छ नि, उसमा लगानी भएको छ नि त। एउटा सिलिन्डरमा 2500 2600 लगानी भएको छ, त्यो या त फिर्ता गरिदिनु पर्यो या त बन्दै गराइदिनु पर्यो। आयल निगममा सधैँ बरु बेचोस्। हिजो मात्रै तपाईँले हेर्नुभयो अनुगमन गर्दाखेरि एउटा उद्योगले आफैले ग्यास बिक्री वितरण गरिरहेको त्यो गलत हो कि होइन?
सुपर ग्यासमा।
तपाईँले आफै मध्यनजर गर्नुपर्छ। ग्यास डिपोमा चाहिँ ग्यास छैन अनि उद्योगीले चाहिँ ग्यास बेच्ने त यो कहाँबाट पायो यो अधिकार? यो त बन्द गर्नु पर्यो है।
यस्तो कुरा गर्दैछौँ, गाडीमा सिलिन्डर बोकेर अरू वडाहरूबाट आइरहनु भएको।
हजुर ठिक छ, आइरहनु भएको छ, आफ्नो ठाउँमा छ। र उद्योगहरूले पनि केही होटललाई आफूले सञ्चालन गर्दाखेरि त्यसलाई पनि मार परेको छ। उद्योगलाई पनि दिँदाखेरि, होटललाई दिँदाखेरि चाहिँ डिपो खोलेको छ, डिपोको माध्यमबाट जानुपर्छ भन्ने म उहाँलाई रिक्वेस्ट गर्छु र ध्यान आकर्षण गराउँछु। तपाईँले केही इन्टरभ्यू लिनुभयो, धन्यवाद त्यसको लागि, नमस्कार।
धन्यवाद। गणेश दाई हुनुहुन्थ्यो, गणेश श्रेष्ठ, यो भिखा ट्रेडर्सको उहाँ सञ्चालक पनि हो। हामीले यसरी कुरा गरिरहँदाखेरि गाडीमा एच लेखेको छ, सायद त्यो स्वास्थ्य संस्थाको गाडी हो। यसरी आम उपभोक्ताहरू घन्टौँ लाइनमा बसेर ग्यास लिनुपर्ने अवस्था रहेको छ। यहाँको डिपोको सञ्चालकले पनि भन्नुभयो, हामी धेरैजनालाई ग्यास उपलब्ध गराउन चाहना हुँदाहुँदै पनि सीमित मात्रामा उपलब्ध गराउन सकेका छौँ। क्यामेरामा साबिर हुसेनको साथमा राजेन्द्र सिंह, वीरगञ्ज।